नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म प्रनिशा लक्ष्मी।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
बझाङमा भएको गाडी दुर्घटनामा सुदूरपश्चिमका कानून मन्त्री सिंह र उनकी श्रीमती अमृता देवी र भाउजू जया देवीको मृत्यु, दुईजना घाइतेको उपचार हुँदै। बहुचर्चित कर फर्च्युट आयोगको भ्रष्टाचार मुद्दामा चुडामणि शर्मा सहित पदाधिकारीलाई 9 वर्ष जेल। विशेष अदालतद्वारा अहिलेसम्मकै सबैभन्दा बढी बिगो र जरिवाना निर्धारण। मापदण्ड पूरा गरेर आवेदन दिएका धितोपत्र दलाल कम्पनीलाई लाइसेन्स दिन अर्थ समितिद्वारा सरकारलाई निर्देशन। ब्रोकरको रोकिएको लाइसेन्स प्रक्रियालाई पनि अघि बढाउन सुझाव। टाइटानिक जहाज हेर्नका लागि गएको पनडुब्बी अचानक बेपत्ता। एटलान्टिक महासागरमा बेलायती अर्बपति सहित 5 जना सवारको खोजी कार्य जारी। र जिम्बाब्वेमा जारी एक दिवसीय विश्वकप छनौटमा अमेरिकाले नेपाललाई दियो 208 रनको लक्ष्य। नेपालले जवाफी ब्याटिङ गर्दै। ग्लोबल न्युज अब विस्तारमा। बझाङमा भएको गाडी दुर्घटनामा परेर घाइते भएका सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री पृथ्वी बहादुर सिंहको मृत्यु भएको छ। सिंहसहित यो दुर्घटनामा ज्यान गुमाउनेको संख्या 3 पुगेको छ। दुर्घटनामा घाइते भएकी मन्त्री सिंहकी श्रीमती अमृता देवी सिंह र भाउजू जया देवी सिंहको यसअघि बझाङमै मृत्यु भएको थियो। दुर्घटनामा घाइते भएका मन्त्री सिंहको उपचारका क्रममा कोहलपुर मेडिकल कलेजमा मृत्यु भएको हो। मन्त्री सिंहलाई उपचारका लागि बझाङबाट हेलिकप्टरमा नेपालगञ्ज ल्याइएको थियो। सिंहसँगै नेपालगञ्ज ल्याइएका चालक धर्मराज जोशी र सुरक्षा गार्ड दीपक भण्डारीको उपचार भइरहेको छ। मन्त्री सिंह चढेको सुदूरपश्चिम प्रदेशको 01001 झ 480 नम्बरको जीप धनगढीबाट बझाङ जाँदै गर्दा केदार रस्यु गाउँपालिकामा दुर्घटनामा परेको थियो। विशेष अदालतले कर फर्स्यौट आयोगका तत्कालीन पदाधिकारी चुडामणि शर्मा सहित 3 जनालाई 9 वर्षभन्दा बढी कैद सजाय गरेको छ। अदालतले बहुचर्चित कर फर्स्यौट आयोगको भ्रष्टाचार मुद्दामा हालसम्मकै सबैभन्दा बढी बिगो, जरिवाना र सजाय निर्धारण गरेको छ। अध्यक्ष श्रीकान्त पौडेल, सदस्यहरू यमुना भट्टराई र शालिग्राम कोइरालाको इजलासले कर फर्स्यौट आयोगका अध्यक्ष लुब्धध्वज महतलाई 9 वर्ष 1 महिना, सदस्य उमेश ढकाल र सदस्य सचिव आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक चुडामणि शर्मालाई 9 वर्ष कैद सजाय हुने फैसला गरेको हो। विशेष अदालतले यसअघि नै उनीहरूमाथि 6 अर्ब 15 करोड 70 लाख 46 हजार 847 रुपैयाँ कुल बिगो कायम गरेको थियो। दामाशाहीले भाग लगाउँदा हरेकले 2 अर्ब 5 करोड 46 लाख 98 हजार 949 रुपैयाँ बिगो तिर्नुपर्नेछ। राजस्व चुहावटको मुद्दामा बिगोको दोब्बर सजाय हुने भएकाले उनीहरूले जनही 4 अर्ब 10 करोड 46 लाख 97 हजार 898 रुपैयाँ जरिवाना तिर्नुपर्नेछ। बिगो र जरिवाना गरेर हरेकको भागमा 6 अर्ब 16 करोड 40 लाख 96 हजार 847 रुपैयाँ तिर्नुपर्नेछ। सत्तारूढ दलका नेताहरूले नै प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणमा डुबान सम्बन्धी समस्या समाधानको विषय प्राथमिकतामा नपारेको भन्दै असन्तुष्टि जनाएका छन्। मंगलबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा सत्तारूढ नेपाली कांग्रेस र नेकपा एकीकृत समाजवादीले प्रधानमन्त्रीको भारत भ्रमणको क्रममा डुबान समस्याको विषयले प्राथमिकता नपाएको भन्दै असन्तुष्टि जनाएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले भारतले ठूलो बाँध बाँधेका कारण नेपाली भूमिमा डुबानको धेरै समस्या भएको उल्लेख गर्दै ती समस्या समाधानका लागि प्रधानमन्त्रीको भारत भ्रमणमा गम्भीरताका साथ कुरा नभएको गुनासो गरे।
समस्या सीमा क्षेत्रमा निकै ठुलो छ। सीमा पारिपट्टि अग्लो बाँधहरू बनाइएका छन्। त्यसो हुनाले तराईका ती भूभागहरू डुबानमा पर्छन्। अब मेरै जिल्ला रोहतक पनि यो डुबानको शिकार हुने गरेको छ। अरू जिल्लाको पनि अवस्था त्यस्तै छ। त्यसलाई अलिकति गम्भीरताका साथ उठाइएको छ। पोहोर सालको बाढीको सन्दर्भमा मैले चर्चा गर्नुपर्छ। बाढी आयो, बाढी आएर पुरै नेपालको भूभागहरू जलमग्न हुन थालेपछि मान्छेले बाँध काट्न खोजे, पारिबाट त्यसपछि प्रहरीहरू आयो, मान्छेलाई खेदे, झन्डै धेरै दुर्घटना हुने अवस्था बनेको थियो। तर बाढी आफैले नै, पानी आफैले नै त्यो तटबन्ध भत्काइदिइसकेको हुनाले त्यो पानीको निकास भारततिर भयो।
बैठकमा कांग्रेस नेता विमलेन्द्र नेदीले डुबानको समस्या समाधानको विषयमा प्रधानमन्त्री दाहालको भारत भ्रमणमा प्राथमिकता नपाएको भन्दै असन्तुष्टि व्यक्त गरे। उनले समस्या समाधानका लागि दुवै मुलुकबीच भएको सन्धि सम्झौता र अन्तर्राष्ट्रिय कानूनको ख्याल गर्नुपर्ने आवश्यकता समेत औल्याएका छन्। भारतले रोडको नाममा बाँध बनाउने र त्यसको मारमा नेपाल पर्नुपर्ने अवस्था आएको उल्लेख गर्दै नेता नेदीले त्यसको अन्त्यका लागि सरकारले भारत सरकारसँग गम्भीरतापूर्वक छलफल अघि बढाउनु पर्ने बताए।
समाधानको लागि नेपालले भारतसँग गम्भीर कुरा गर्नै पर्छ। जहिले पनि हामीले कुरा उठाउँछौँ तर यसले प्राथमिकता पाइरहेको हुँदैन। अरू नै विषयहरूमा सम्बन्ध सुधार्ने, भीमजीले भने जस्तो वान साइडेड लभ कुरातिर बढी ध्यान हुन्छ, अरूतिर ध्यानै हुँदैन। त्यस कारणले डुबानको समस्याको बारेमा भारतले सीमा क्षेत्रमा नेपाल र भारतको बिचमा जुन सन्धि सम्झौता छ अथवा अन्तर्राष्ट्रिय जुन नियमन छ त्यसको आधारमा सीमा क्षेत्रमा बनाउँदाखेरि दुई देशले एकअर्कासँग सहमति र सम्मत गर्नुपर्दछ भन्ने छ, चर्चा हुन्छ। अब भारतमा तपाईँको अरू कुरा नहुँदाखेरि अब त्यसलाई प्रोक्सी वेमा हो कि के वेमा हो, एकदम हाई राइजेस तपाईँको रोडहरू बनाइदियो।
नेता नेदीले डुबानको मारमा परिरहँदा पनि नेपाल सरकारले सो विषयमा किन भारतीय पक्षसँग गम्भीरतापूर्वक कुरा नउठाएको भन्दै प्रश्न समेत गरेका छन्। विपदका कारण यो वर्ष अहिलेसम्म 10 जनाको मृत्यु भइसकेको छ। यस वर्ष मनसुन सुरु भएसँगै विपदका कारण 10 जनाको मृत्यु भएको छ। मंगलबारको प्रतिनिधि सभाको बैठकमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले विपदका कारण अहिलेसम्म 10 जनाको मृत्यु भएको जानकारी दिए। त्यस लगत्तै त्यसैगरी 6 जना घाइते, 26 जना बेपत्ता र 54 घर पूर्ण रूपमा क्षति भएको उनले बताएका छन्। असार 2 गते राति परेको अविरल वर्षाका कारण सङ्खुवासभा, ताप्लेजुङ र पाँचथर जिल्ला बढी प्रभावित भएको उनको भनाइ छ।
यस वर्ष नेपालमा मिति 80 जेठ 31 गतेबाट मनसुन प्रवेश गरेको छ। यसको असर नेपालको पूर्वी पहाडी जिल्लाहरूमा सङ्खुवासभा, ताप्लेजुङ, पाँचथरमा बढी देखिएको छ। असार 2 गते रातिदेखिको अविरल वर्षाका कारण बाढी, पहिरो, डुबान लगायतका विभिन्न विपदका घटनाहरूबाट देशको पूर्वी विभागका सङ्खुवासभा, ताप्लेजुङ, पाँचथर लगायतका जिल्लामा केही व्यक्तिहरूको मृत्यु हुनका साथै केही घाइते र बेपत्ता भएका छन्।
गृहमन्त्री श्रेष्ठले विपद पीडितको उद्धार र राहत सम्बन्धी मापदण्ड 2077 अनुसार मृतकका परिवारलाई राहत उपलब्ध गराउने व्यवस्था मिलाइएको बताएका छन्। उनले पीडित घरधनीलाई सोही मापदण्ड अनुसार तत्काल पुनर्स्थापनाका लागि रकम उपलब्ध गराउन आग्रह समेत गरे।
राहत उपलब्ध गराउने प्रक्रिया अगाडि बढाएको छ। सडक विभागसँगको समन्वयमा मुख्य राजमार्गका केही स्थानमा बेली ब्रिज सञ्चालनको लागि यसको आकलन तथा स्थापना गर्न र मुख्य तथा सहायक राजमार्गहरूमा अवरुद्ध हुनसाथ तत्काल सडक डिभिजनका प्राविधिक र सुरक्षा निकाय परिचालन गरी केही घण्टाभित्रै अवरुद्ध सडकहरू खुलाउन कार्य अगाडि बढाइएको छ।
राहत उद्धार र पुनर्स्थापनाका लागि सरकारले स्थानीय तह र सरकारवाला निकायसँग समन्वय गरी काम गरिरहेको बताएका छन्।
नेकपा माओवादी केन्द्रसहित चार दलको समाजवादी मोर्चाभन्दा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भने छुटेका छन्। विगत 2 वर्षदेखि समाजवादी मोर्चा बनाउने अभियानमा रहेका भट्टराई माओवादी केन्द्रसहितको समाजवादी मोर्चामा अटाउन नसकेका हुन्। बरु संसदीय व्यवस्थाको विरोध गर्दै आएका नेत्र विक्रमचन्द बिप्लव भने मोर्चामा अटाएका छन्। एक रिपोर्ट। सोमबार नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र बिप्लव नेतृत्वको नेकपा सहितको समाजवादी मोर्चा घोषणा भयो। उक्त समाजवादी मोर्चामा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई भने अटाउन सकेनन्। विगत 2 वर्ष यता समाजवादी मोर्चा बनाउने अभियानमा रहेका पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर भट्टराई माओवादी केन्द्र सहितको समाजवादी मोर्चामा अटाउन नसकेका हुन्। मोर्चामा अटाउन नसकेपछि डाक्टर भट्टराई र प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको सम्बन्धमा दरार आएको विश्लेषण हुन थालेको छ। डाक्टर भट्टराई समाजवादी मोर्चाका परिकल्पनाकार हुन्। उनले विगत 2 वर्षदेखि समाजवादी मोर्चा बनाउने अभियान थालेका थिए। तत्कालीन जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवसँगको टकरावका बखत भट्टराईले समाजवादी केन्द्र बनाउने प्रस्ताव गरेका थिए। माओवादी केन्द्र सहितको समाजवादी मोर्चा बन्ने भएपछि त्यसमा भट्टराई पनि समेटिने आकलन गरिएको थियो। तर सोमबार समाजवादी मोर्चा घोषणा सभामा भने भट्टराईको उपस्थिति थिएन। घोषणा सभामा प्रधानमन्त्री प्रचण्डले बाबुराम बिनाको समाजवादी मोर्चाको प्रशंसा गरेका थिए।
जति जति बेला पार्टीहरूको बीचमा निश्चित उद्देश्यको निम्ति मोर्चा बनेको छ र निश्चित विचार र उद्देश्य सहित मोर्चा अगाडि बढेको छ, सफल भएको छ। तर मोर्चाको बाटोबाट नगएर फड्केर पार्टी एकता गर्छौँ भन्दा दुर्घटना भएको छ। हिजोको इतिहास र त्यसलाई सफल गर्न नसकेको तितो अनुभव समेतलाई स्मरण गर्दै आज जो समाजवादी मोर्चा नेपाल भनेर हामीले घोषणा गरेका छौँ, त्यो हिजोको अनुभवको पनि एउटा नयाँ संश्लेषण भएको छ। त्यसकारण अब हाम्रो सफलतालाई मेरो विचारमा कसैले रोक्न सक्दैन।
डाक्टर भट्टराई समाजवादी मोर्चामा अटाउन नसकेपछि यसको कारण खोजी हुन थालेको छ। त्यसो त पछिल्लो समय डाक्टर भट्टराई प्रचण्डसँग असन्तुष्ट छन्। प्रचण्डको भारत भ्रमणदेखि पशुपतिनाथ दर्शनलाई भट्टराईले सार्वजनिक रूपमै आलोचना गरेका थिए। त्यसकारण पनि भट्टराई समाजवादी मोर्चामा अटाउन नसकेको चर्चा राजनीतिक वृत्तमा भइरहेको छ। अर्कोतर्फ प्रचण्डले जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई काखी च्याप्दा डाक्टर भट्टराई समाजवादी मोर्चामा अटाउन नसकेको विश्लेषण पनि भइरहेको छ। भट्टराई छुट्दा नेत्र विक्रम चन्द भने समाजवादी मोर्चामा अटाएका छन्।
कुनै पनि मूल्यमा आजको सङ्कटबाट प्रतिगामी र पश्चगामीहरूलाई मौकाको फाइदा उठाउन दिनु हुँदैन। कुनै पनि स्थितिमा हाम्रो देशमाथि आँखा लगाउने साम्राज्यवादी दृष्टिलाई कुनै पनि स्थितिमा स्वीकार गर्न सकिँदैन। नेपालको स्वाधीनता र नेपाली जनताको अधिकारको लागि एउटा नयाँ सङ्घर्ष लडाइँ अगाडि बढाउनुपर्छ भन्ने सोचका साथ इतिहासमा हामीले एउटा नयाँ अभ्यास अगाडि ल्याएका छौँ, समाजवादी मोर्चा नेपाल।
सोमबार राष्ट्रिय सभागृहमा तामझामका साथ समाजवादी मोर्चा घोषणा गरिएको थियो। समाजवादी मोर्चा घोषणाका क्रममा नेताहरूले हालसम्मका उपलब्धिको रक्षा गर्दै समाजवादको बाटो तय गर्न समाजवादी मोर्चा बनाइएको दावी गरेका थिए। तर प्रमुख कम्युनिस्ट घटक नेकपा एमाले भने समाजवादी मोर्चाको विरोध गरिरहेको छ।
यो नफल्ने खेती, यो चाहिँ बिरुवा चाहिँ नअङ्कुराउने चाहिँ खेती हो। यसले कुनै लाभ दिन सक्दैन र यसले उहाँहरूले चाहिँ जे आवरणमा जे ब्यानरमा हामी गर्छौँ भनेर कोसिस गर्दै हुनुहुन्छ, जबकि उहाँहरू समाजवादी आन्दोलनको पक्षमा हुनुहुन्न, उहाँहरू चाहिँ कम्युनिस्ट आन्दोलनको चाहिँ नि बलियो बनाउने उहाँहरूको चाहिँ स्पष्ट दृष्टिकोण छैन। उहाँहरूसँग कुनै समाजलाई अगाडि बढाउनको लागि चाहिँ कुनै ठोस कार्यक्रम र योजनाहरू छैनन्। अनि एमालेलाई देखाइदिने, एमालेलाई समाप्त गर्ने उद्देश्य बोकेर बनाएको मोर्चाले।
यसअघि एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत समाजवादी मोर्चा एमाले विरुद्ध गठन हुन थालेको दावी गरेका थिए। तर त्यसको जवाब भने सोमबार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दिइसकेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा सत्तारूढ दल नेपाली कांग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकका लागि ठूल्ठूला भ्यू टावर र सिटी हलको आवश्यकता नभएको बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा सहरी विकास मन्त्रालय, खानेपानी मन्त्रालय, अर्थ मन्त्रालय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै उनले यस्तो बताएका हुन्। सांसद कार्कीले देशको कुनै एउटा ठाउँमा भए पनि ऐतिहासिक, हरित र सांस्कृतिक सहर निर्माण गर्ने काममा ध्यान दिन सरकारलाई सुझाव दिए। गरिब आवास कार्यक्रमलाई झारा टार्ने ढङ्गले अघि नबढाउन पनि उनले सरकारलाई सचेत गराएका छन्।
ऐतिहासिक हिसाबले हाम्रो मुलुक धेरै सम्पन्न र समृद्ध मुलुक छ र ऐतिहासिक, हरित र सांस्कृतिक एउटा भए पनि सहरको प्रारम्भ गर्न अहिले जरुरी छ र अहिलेको ध्यान दलित, विपन्न र सीमान्तकृत नागरिकलाई आवास केवल बजेटमा उल्लेख गर्ने जस्तो, झारा टार्ने जस्तो आवास होइन, त्यसले अनुभूत गर्ने किसिमको आवास बनाउनेमा सहरी मन्त्रीको ध्यान जान जरुरी छ।
नेकपा एमालेका सांसद गोकुल बास्कोटाले कसैले लेखेर दिएको चिरकट्टोको भरमा अर्थमन्त्रीले बजेट निर्माण गरेको आरोप लगाउनुभयो। सहरी विकास मन्त्रालयको मन्त्रालयगत बजेटमाथि संसदमा भएको छलफलमा खर्च कटौतीको प्रस्ताव पेश गर्दै एमाले सांसद बास्कोटाले बजेटको सामान्यिक वितरण नभएको बताए।
सुरु गरेका यी सबै मैले उल्लेख गरेका कार्यक्रमहरू थिए कि थिएनन्? बजेट पुस्तिका, कार्यक्रम, नीति सबै कुरा हेर्नुहोस्। अहिले निरन्तरता कति दिनुभएको छ? सहरी मन्त्रालयको उद्देश्यमै पनि सहरी जनसङ्ख्यालाई सेवा सुविधा दिने भन्ने छ, तर त्यसरी सरकारका लक्ष्यहरू परिचालित छन् आफ्नो उद्देश्यतर्फ। हामी जवाफ खोज्दा पछुताउनु पर्ने छ, निराशाजनक छन् र बजेट विनियोजन पक्षपाती छ, मनपरी छ, असन्तुलन हामी प्रशस्त भेट्न सक्छौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक कुमार सिंहले अहिलेको आर्थिक मन्दीको बेला सरकारसँग पैसा छैन भने सांसद विकास कोषको 5 करोड रुपैयाँ नचाहिने बताएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी र एमालेलाई पनि त्यसका लागि आग्रह गरेका छन्।
5 करोड रुपियाँ दिनुभएको छ, त्यो हामीलाई चाहिँदैन। आर्थिक मन्दीबाट देशलाई निकास्नको लागि, व्यापार घाटाबाट उस्काउनको लागि यो प्रोजेक्टमा हामीलाई दिनुभएको त्यो 5 करोड रुपियाँ राप्रपाको तर्फबाट सम्पूर्ण तपाईहरूलाई दिन चाहन्छु। हाम्रा रविजीको पार्टीले पनि, अरू सांसदहरूले पनि, एमालेज्यूले पनि यो प्रोजेक्टको लागि आफूले पाउने 5 करोड रुपियाँ दिनुहुन्छ भन्ने मलाई लागेको छु।
सत्तारूढ नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले बैंकको ब्याजदर तत्काल घटाउन सरकारसँग माग गरे। मुलुकको अर्थतन्त्रलाई राम्रो अवस्थामा ल्याउन पनि बैंक ब्याजदर घटाउनु पर्ने उहाँको तर्क थियो।
ब्याज दर घटाउन सक्नु भएन भने नेपालको फाइनान्सियल सेक्टरलाई हराभरा बनाउनै सक्नुहुन्न। त्यसैले बैंक ब्याज दर घटाउनुहोस्, घटाउने कुरोमा पहल गरौँ। त्यसपछि कर्जा प्रवाहलाई वृद्धि गरौँ। कुनै पनि हालतमा कर्जा प्रवाहलाई वृद्धि गर्ने कुरामा हामीले ध्यान दिन सक्यौँ भने मुलुकको अर्थतन्त्रलाई हामीले राम्रो बनाउन सक्छौँ।
बैठकमा सभामुख देवराज घिमिरेले मन्त्रालयगत कार्यक्रम समावेश भएको पुस्तिकाहरूमा प्रदेशको नाम राख्न सरकारलाई निर्देशन दिएका थिए। सहरी विकास मन्त्रालयबाट वार्षिक रूपमा सम्पादन हुने कार्यक्रम समावेश गरिएको पुस्तिकामा लुम्बिनी प्रदेशको नाम समावेश नभएपछि नेकपा एमाले नियामापत्ति गरेको थियो। काठमाडौँ सहर देशकै सबैभन्दा बढी जनघनत्व भएको स्थान हो, जहाँ 77वटै जिल्लाका मानिसहरू बसोबास गर्छन्। कुनै बेला दुर्गन्ध र फोहोर मात्रै देखिने काठमाडौँ सहरका सडक सफा र सुन्दर देखिन थालेका छन्। कारण हो असारे विकास। जेठ महिनासम्म मौन बस्ने ठेकेदार कम्पनीहरू असार मसान्तसम्म बजेट सक्ने चटारोमा पर्ने गरेका छन्, जसका कारण सडक हेर्दा सुन्दर देखिए पनि गुणस्तरीयका बारेमा भने प्रश्न उठ्ने गरेको छ। एक रिपोर्ट।
धुलामय र अव्यवस्थित देखिने काठमाडौँ सहर अहिले सफा र सुन्दर देखिन थालेको छ। काठमाडौँका गल्ली गल्लीमा भएका पिच बाटोले सडक सुन्दर देखिएको छ। वर्षको जेठ महिनासम्म मौन बस्ने ठेकेदार कम्पनीहरू असार मसान्तसम्म बजेट सक्ने चोटारोमा देखिने गरेका छन्। असार लागेपछि बजेट सक्नकै लागि ठेकेदार कम्पनीहरूले सडक निर्माणमा प्रयोग हुने सामानहरू भने गुणस्तरीय हुँदैन। काठमाडौँको विभिन्न ठाउँमा नयाँ नयाँ सडकहरू देखिन्छन्। बाटो सफा र सुन्दर देखिए पनि सर्वसाधारण भने धेरै खुसी भएको देखिँदैन।
अब यस्तो हो, अब उहाँहरूको पनि एउटा बजेट होला होइन। अब जनतालाई त के हुन्छ र, अब भुँडी भर्नको लागि नेताको भुँडी भर्छन्, जनतालाई के हुन्छ र? अब हुनु त रोड त सफा भयो, जनतालाई केही पनि भएको छैन, सच भएको छैन। अब गरी खानलाई ठाउँ दिएको छैन। यति यसो गरेर दुई पोको गरेर खान्छु भन्दा नि दिएको छैन सरकारले। अब नगरपालिका आएको आइ, नगरपालिका आएको आइ दुःख दिइरहेछ हामीलाई। अब कति मान्छे काम पाएन पाएन भन्छ, अब हामी गरी खाँदा पनि गरी खान पाएको छैन। हेर्नुहोस्।
विकास निर्माणका कार्य गर्न सजिलाका लागि सामग्री खरिद लगायतका विषयमा सरकारले पटक पटक नीति नियम संशोधन गरे पनि स्थानीय सरकारदेखि सङ्घीय सरकारसम्म भ्रष्टाचारमा मुछिँदा असारे विकास प्रत्येक वर्ष दोहोरिने गरेको पूर्व प्रशासक श्याम मैनालीको भनाइ छ। सडक हेर्दा सुन्दर र सफा देखिए पनि पिचमाथि पिच गर्ने र गुणस्तरीय सामग्रीको प्रयोग नभएको उनको भनाइ छ।
असारे विकासले गर्दाखेरि क्वालिटी बिग्रिएको छ। क्वालिटीमा समझदारी गरेर चाहिँ असारमा जबरजस्त रकम खर्च गर्ने प्रवृत्ति छ। यसलाई तोड्नुपर्छ भनेर चाहिँ सरकारमा धेरै लेभल धेरै उसमा हामी सचिव हुँदादेखि कुरो भयो र पछि आएर चाहिँ अब जेठ 15 गते संविधानमा राखि नै हालियो, जेठ 15 गते बजेट आउँछ। बजेट आइसकेपछि यो असारे विकासको कुरालाई चाहिँ अलिकति मिलाउन सकिन्छ भन्ने किसिमको कुरो रह्यो। त्यसको पछाडिको कुरा के थियो भने ठेक्कापट्टा इन टाइममा यथासमयमा हुनसक्छ भन्ने किसिमको कुरो थियो। त्यो गर्दाखेरि पनि खासै तात्विक भिन्नता के पनि आएन। यस कारणले गर्दाखेरि हाम्रो असारे विकासको कुरा अथवा स्रोत साधनको दुरुपयोगको कुरा अथवा विकास निर्माणको कुराहरूलाई चाहिँ कम्प्रोमाइज गरेर कुनै स्तरमा कम्प्रोमाइज गर्ने कुराहरूले निरन्तरता पाइरहेको छ। यो अत्यन्त दुःखद पक्ष हो।
काठमाडौँ महानगरपालिकाले काठमाडौँलाई सफा र सुन्दर बनाउन वृक्षारोपण लगायतका कामहरू गर्दै आइरहेको छ। सडक सफा राख्ने, सडकको वरिपरि बोट बिरुवा लगाउने जस्ता कामले काठमाडौँ चिटिक्क देखिँदै आएको छ। झन अहिले त सहरका गल्ली गल्लीमा निर्माण भएका सडकले काठमाडौँको मुहार नै परिवर्तन भएको छ। तर असारे विकासकै शैलीमा काम हुने हो भने त्यसले भने राज्यकोषको दुरुपयोग मात्रै हुन सक्ने विज्ञहरू बताउँछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमल्सिनाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेमप्रसाद चलाउनेले अनसन सुरु गरेका छन्। आफूमाथि कुटपिट गरेका विद्यार्थी नेताहरूको मुद्दा फिर्ता लिने सरकारी निर्णयको विरोधमा चलाउनेले त्रिभुवन विश्वविद्यालय प्राङ्गणमै अनसन सुरु गरेका हुन्। यसअघि काठमाडौँ जिल्ला अदालतमा अनसन बस्न खोजेको भए पनि प्रहरीले रोकेपछि उनी विश्वविद्यालय परिसरमै अनसन बसेका हुन्। एक रिपोर्ट।
त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेले उपकुलपति कार्यालयको प्राङ्गणमा अनसन सुरु गरेका छन्। चलाउनेलाई कुटपिट गरेका नेविसंघ नेताहरूको मुद्दा फिर्ता लिने निर्णयका विरुद्ध उपप्राध्यापक चलाउने आमरण अनसनमा बसेका हुन्। ज्यान मार्ने उद्योगमा मुद्दा चलिरहेका हरि आचार्य, योगेन्द्र रावल लगायतको मुद्दा फिर्ता लिने सरकारले निर्णय गरेको थियो। त्यो निर्णयको विरुद्ध सोमबार बिहान जिल्ला अदालत काठमाडौँमा आमरण अनसन बस्न लागेका उनलाई प्रहरीले पक्राउ गरेको थियो। अहिले चलाउनेले त्रिवीमै आमरण अनसन सुरु गरेका हुन्। चलाउनेको अनसनमा नेकपा एमालेको भातृ संगठन अनराष्ट्र बिउको समेत समर्थन रहेको छ।
यो सरकारको गैर जिम्मेवारीपनको रूपमा हामी लिन सक्छौँ। सरकार आफै एउटा प्राध्यापक, सरकारको प्रमुख यो विश्वविद्यालयको कुलपति हुने व्यवस्था छ, तर सरकारको कुलपति नै विश्वविद्यालयको प्राध्यापकलाई को चाहिँ ज्यान जोगाउन होइन, ज्यान लिन उद्यत भएको हिसाबले चाहिँ हामीले यसलाई बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। जुन दिन अन्तिम हेरिङ आजको दिन थियो, यो चाहिँ प्राध्यापक प्रेम चलाउने माथि आक्रमण गर्ने आक्रमणकारीको विरुद्ध अदालतमा मुद्दा चलिरहेकै थियो। अदालतको मुद्दाको डेलिभरी ढिला हुँदाखेरि गर्ने गरी जसरी कामको प्रभावित चाहिँ अदालतबाट नै भइरहेको थियो र अन्तिम हेरिङ हुनु पूर्व चाहिँ सरकारले मुद्दा फिर्ता लिने निर्णय जसरी गर्यो, यसले विश्वविद्यालयको प्राध्यापकको जीवधनको सुरक्षा गर्ने कुरामा सरकार लागेको देख्दैन र विश्वविद्यालयको चाहिँ प्राध्यापकहरू भोलि कसरी सुरक्षित हुन सक्छन्, यसको जिम्मा कसले लिने, यो गम्भीर प्रश्न खडा गरेको छ र यसको जिम्मेवारी सरकारले।
यता चलाउनेले भने सरकारबाट न्याय पाउने आश मरिसकेको, तर न्यायका लागि बोल्ने बुद्धिजीवीको साथ रहेको बताएका छन्।
केही मान्छेहरूको चाहिँ विजडम त्यो अझै बाँकी छ भने चाहिँ मलाई अझै पनि आश छ, आशाको त्यान्द्रो छ हैन। ती मान्छेहरू बोल्नेछन्, ती मान्छेहरू मुखरित भएर आउनेछन्, तिनले हस्तक्षेप गर्नेछन् भन्ने मलाई लाग्छ। र मैले चाहिँ कुनै यो राज्यको इन्स्टिट्युसन्सले मलाई न्याय दिन्छ भनेर म लागिरहेको छैन, तिनीहरूबाट मलाई कुनै आश छैन, मलाई अब पब्लिकबाट आश छ। पब्लिकले यसको विरुद्ध, यसको खण्डन गर्नेछ, यसको विरोध गर्नेछ, यसको निन्दा गर्नेछ र नेपालमा चाहिँ जो केही विवेक भएका मान्छेहरू छन् ती बोल्नेछन्, ती मुखरित भएर आउनेछन् र मेरो प्रेमबहादुर चलाउनेलाई अन्याय भयो भनेर भन्नेछन् र त्यो दबाबले चाहिँ मैले न्याय पाउनेछु भन्ने मलाई लाग्छ।
चलाउनेमाथि त्रिवी परिसरभित्रै 2077 असोज 20 गते साङ्घातिक आक्रमण भएको थियो। आक्रमणमा परेका चलाउनेको हात खुट्टा भाँचिएको थियो। अहिले पनि उनी हिन्डुल गर्दा बैशाखीको सहारा लिनुपर्ने अवस्थामा छन्। त्रिवी परिसरभित्रै शिक्षकमाथि साङ्घातिक आक्रमण गर्ने अपराधीहरूमाथि कारबाही हुनुपर्ने माग राख्दै चलाउनेले अनसन सुरु गरेका हुन्। त्रिवी परिसरभित्रै प्राध्यापकहरू असुरक्षित भएर त्रासको वातावरण बनेको उनको तर्क छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा निर्मल तिमल सिन्हाका साथमा सूर्य भट्टराई, काठमाडौँ।
अब ग्लोबल भोइस। आफूलाई आक्रमण गर्ने विद्यार्थीमाथि कारवाहीको माग गर्दै त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेमप्रसाद चलाउने आन्दोलनमा छन्, तर उनको माग कसैले सुनेको छैन। यसै सन्दर्भमा सर्वसाधारणलाई हामीले सोधेका छौँ, उपप्राध्यापकलाई आक्रमण गर्ने विद्यार्थीलाई कारवाही नगर्ने सरकारको निर्णयलाई के भन्नुहुन्छ?
यो एउटा सरासर अपराधीलाई संरक्षण गर्ने काम हो। विश्वविद्यालयभित्र पढाउने टिचर प्रोफेसरलाई यसरी मरणासम्म हुने गरी अदालतमा अन्तिम फैसलाको लागि बोलाएको थियो। त्यसको निमित्त सरकारले सरकारी मन्त्री स्तरबाट नै यो निर्णय गरिकन एउटा यो अपराधीहरूलाई विश्वविद्यालयभित्र या क्याम्पसभित्र यो काम चाहिँ अपराधीलाई संरक्षण गर्ने काम हो। यो सरासर गलत छ र यो गर्नु हुँदैन सरकारले।
मलाई चाहिँ अब हाम्रो सरलाई चाहिँ न्याय दिनु पर्यो भनेर भन्न चाहन्छु। अनि उहाँहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्ने भन्ने यति मात्रै भन्न चाहन्छु।
तपाईँलाई आश छ न्याय मिल्छ भनेर?
आश चाहिँ धेरै नै छ। सरकारले न्याय जसरी भए पनि हामी लागि परेर भए पनि जसरी हामी सरलाई न्याय दिलाएर नै छोड्छौँ भन्ने चाहिँ आश छ।
कहिलेसम्म जारी राख्नु?
खास कानुन सम्मत यो नहुनुपर्ने हो। कुनै पनि एउटा जघन्य अपराधमा चाहिँ संलग्न व्यक्तिहरू र एउटा पीडित व्यक्तिले चाहिँ आफ्नो मुद्दा लडिरहेको छ यो अवस्थामा, त्यसमा चाहिँ राज्यले चाहिँ पीडितसँग चाहिँ कुनै पनि प्रकारको सल्लाह सुझाव नलिकन चाहिँ आफू खुसी आफ्नो ढङ्गले चाहिँ मुद्दा फिर्ता लिनु भनेको पीडितमाथि झन् अर्को पीडा चाहिँ थुपर्नु हो। यो कदम चाहिँ सरकारको एकदम सरासर गलत कदम हो। यो चाहिँ तत्कालै फिर्ता हुनुपर्छ।
कसरी सही हुन्छ? एउटा पीडितलाई पीडितको पक्षमा सरकार बोल्नुपर्ने अवस्थामा झन् मुद्दा न्याय नै फिर्ता लिने भन्ने कुरा नि सही हुन्छ र काहीँ? यो दुनियाँमा काहीँ पनि नहुने कुरा हो। जहिले पनि राज्य पीडितको पक्षमा हुन्छ, अन्यायको विरुद्धमा हुन्छ। यहाँ त ठिक उल्टो भयो।
अन्याय परेको न्यायको निम्ति 3 वर्षसम्म एक्लै कहिले अदालत धाउनुहुन्छ, कहिले कहाँ धाउनुहुन्छ, त्यहाँसम्म गर्दा पनि खासमा चाहिँ यो मुद्दा चाहिँ अदालतले चाहिँ अदालतबाट निर्णय भएर फैसला आउनुपर्ने मुद्दा जब एउटा शिक्षकमाथि चाहिँ यत्रो अन्याय हुँदा चाहिँ राज्य नै यसरी लाग्छ भने हाम्रो राज्य चाहिँ कहाँ छ, के छ भन्ने चाहिँ प्रश्न हो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्थानीय तहहरूलाई आधारभूत अस्पतालका लागि आवश्यक जनशक्तिको तलब भत्ता आफै बेहोर्न आग्रह गरेको छ। स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले 7 बुँदे परिपत्र गर्दै संघीय सरकारलाई आर्थिक भार परेको भन्दै आधारभूत अस्पतालका लागि आवश्यक जनशक्तिको तलब भत्ता आफै व्यवस्था गर्न स्थानीय तहहरूलाई आग्रह गरेका हुन्। स्वास्थ्य मन्त्रालयले 5, 10 र 15 शैय्याको अस्पतालहरूको दरबन्दीको नमुना तयार भएको र उक्त दरबन्दीको संरचना र दरबन्दी स्वीकृत नभएको जनाउँदै संघीय सरकारले आर्थिक भार लिन नसक्ने भन्दै जनशक्ति व्यवस्थापनका लागि सबै स्थानीय तहलाई परिपत्र गरेको हो। आधारभूत स्वास्थ्य केन्द्र सञ्चालनका लागि केही स्थानीय तहले स्वास्थ्यकर्मी नियुक्त गरेका कारण संघीय सरकारमा थप आर्थिक भार परेको भन्दै मन्त्रालयले आगामी आर्थिक वर्षबाट स्वास्थ्यकर्मीको तलब भत्ताको व्यवस्था पालिकाबाटै गर्न निर्देशन दिएको छ। यस्तै राष्ट्रिय किताब खानामा दर्ता भएका निकाय र पदहरू बाहेकका पदमा कर्मचारीहरूको तलब भत्ता पनि नेपाल सरकारबाट उपलब्ध नहुने मन्त्रालयले बताएको छ। त्यस्तै प्रदेश वा स्थानीय तहका स्वास्थ्य सेवाका कर्मचारीहरूको व्यवस्थापन नेपाल सरकारको स्वीकृति दरबन्दी भित्रको रिक्त पद बाहेक अन्य कुनै पनि पदमा कामकाज गर्न खटाउने गरी सिफारिस नगर्न परिपत्र गरेको छ।
आरती शाहका लागि न्याय माग्दै माइती पक्षले जिल्ला अदालत धनुषा अगाडि प्रदर्शन गरेका छन्। धनुषाको मिथिला बिहारी नगरपालिका 3 मिथिलेश्वर मौहाही घर भई जनकपुर धाम 9 थापा चोकमा रहँदै आएकी 22 वर्षीय आरती कुमारी शाहको मृत्यु भएको थियो। उनको दाइजोका कारण हत्या गरिएको माइती पक्षको आरोप छ। आरती शाहको माइती पक्ष विगत केही दिन यता न्यायको माग गर्दै जनकपुर धाम र काठमाडौँ दुवै ठाउँमा विरोध प्रदर्शन गर्दै आइरहेका छन्। मंगलबार जनकपुर धाम स्थित जिल्ला अदालत अगाडि प्रदर्शन गर्ने क्रममा माइती पक्षले ढुङ्गामुढा गरेका छन्। आरती शाह प्रकरणमा अनुसन्धान फितलो भएको भन्दै माइती पक्षले विरोध जनाएका हुन्।
इन्सपेक्टर विक्रम शाहले महिलालाई अगाडि, महिला प्रहरीलाई अगाडि बढायो अनि लाठीचार्ज गर्न लगायो। हामीहरू छोडाउन गयो तब फेरि जेन्ट्स पुलिसहरूले हामीहरूमाथि लाठीचार्ज गर्न लागे अनि फेरि झडप भयो भिडमा। अब कतिलाई सम्हालौँ कतिलाई सम्हालौँ, त्यही भएर भिडमा झडप भइहाल्यो। उनीहरूले नै पहिला लाठीचार्ज गर्न थालेपछि हामीहरू पनि आक्रोशमा आएपछि हामीहरूले पनि ढुङ्गाबाजी गरे। हामीहरू आरती शाहलाई न्याय दिलाउनलाई यहाँ आएको हो।
परिवारजनले घटनाको निष्पक्ष अनुसन्धान र दोषीमाथि कारबाहीको माग गर्दै प्रदर्शन गरेका छन्। पीडित परिवारलाई उल्टै धनुषाका एसपी विश्वराज खड्का र डीएसपी वेद प्रसाद गौतमले कुटपिट गरेको भन्दै उनीहरूलाई तत्काल कारबाही गर्न माग गर्दै विरोध गरिएको हो। गत जेठ 7 गते साँझ जनकपुर धाम उपमहानगरपालिका 9 थापाचोक बस्ने मोतीबाबु शाहकी श्रीमती 22 वर्षीय आरतीको रहस्यमय मृत्यु भएको थियो। उनीहरूले एसपी र डीएसपीलाई निलम्बन गरी कारबाही गर्नुपर्ने, जिल्ला न्यायाधिवक्ता पोस्टमार्टममा संलग्न डाक्टरमाथि अनुसन्धान गरी कारबाही गर्नुपर्ने, हत्याको सीआईबीद्वारा जाँच लगायत 6 सूत्रीय माग राखेका छन्। मापदण्ड पूरा गरेर आवेदन दिएका धितोपत्र दलाल कम्पनीलाई अनुमतिपत्र लाइसेन्स दिन स्वीकृति दिन अर्थ समितिले सरकारलाई निर्देशन दिएको छ। मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले मापदण्ड पूरा गरेर आवेदन दिएका धितोपत्र दलाल कम्पनीलाई अनुमतिपत्र लाइसेन्स दिन धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जलाई निर्देशन दिएको हो। समितिले ब्रोकरको रोकिएको लाइसेन्स प्रक्रियालाई पनि निरन्तरता दिन निर्देशन दिएको छ। समितिका ज्येष्ठ सदस्य सन्तोष चालिसीले जेठ 29 गतेको निर्णयबाट स्थगन गरिएको धितोपत्र दलाल तथा धितोपत्र व्यापारीको इजाजत प्रक्रिया सुरु गर्न अर्थ मन्त्रालय मार्फत धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जलाई निर्देशन दिएको बताए। उनले धितोपत्र दलाल तथा अनुमति पत्र दिँदा मापदण्ड पुगेको विषयमा अनुमति पत्र दिने निकायलाई सतर्क हुन आग्रह गरे। धितोपत्र बोर्डका अध्यक्ष रमेश हमालले धितोपत्र दलाल तथा धितोपत्र व्यापारीको इजाजत दिने प्रक्रियामा आफूले कुनै गलत मनसाय नराखी काम गरेको बताए। अध्यक्ष हमालले लाइसेन्स दिने प्रक्रियामा आफूले कुनै गलत मनसाय नराखी काम गरेको बताएका हुन्। उनले लाइसेन्स दिने प्रक्रियामा कहीँ गल्ती कमजोरी नभएको भन्दै समितिलाई गल्ती कमजोरी हुन नदिने प्रतिबद्धता समेत जनाए। समितिले यसअघि धितोपत्र दलाल तथा धितोपत्र व्यापारीको इजाजत प्रक्रिया रोक्न निर्देशन दिएको थियो। अब इन्टरनेसनल न्युज। टाइटानिक जहाज हेर्नका लागि गएको पनडुब्बी अचानक बेपत्ता भएको छ। जहाज बेपत्ता भएपछि उद्धार टोलीले एटलान्टिक महासागरमा खोजी कार्य जारी राखेको छ। एटलान्टिक महासागरको 3800 मिटर तल रहेको जहाज हेर्न गएका 5 जना बेपत्ता भएपछि अमेरिका र क्यानाडाका गोताखोरहरूले खोजी गरिरहेको बताइएको छ। एक रिपोर्ट।
मध्य एटलान्टिक महासागरमा एउटा व्यापक खोज अभियान चलिरहेको छ। खोजीमा जुटेका दलले एउटा पनडुब्बीको तलास गरिरहेका छन्, जुन पर्यटकहरूलाई विश्वको सबैभन्दा प्रसिद्ध जहाज टाइटानिकको भग्नावशेष देखाउन निस्किएको थियो। आइतबारदेखि पनडुब्बी सम्पर्क विहीन भएको थियो र त्यसयता नै यसको खोजी कार्य जारी छ। अमेरिकी कोस्टगार्डका अनुसार पानीभित्र गएको 1 घण्टा 45 मिनटपछि पनडुब्बीसँगको सम्पर्क टुटेको थियो। टुर कम्पनी ओसन गेटको यो सानो पनडुब्बीमा 5 जना सवार थिए। कम्पनीले पनडुब्बीको खोजीका लागि हरेक विकल्प प्रयोग गरिरहेको बताइएको छ। 8 दिने यो पर्यटकीय यात्राको टिकटको मूल्य 2.5 लाख डलर 3 करोड 27 लाख रुपैयाँ पर्छ। यस भ्रमणका क्रममा पनडुब्बीको टाइटानिक जहाजको भग्न अवशेष नजिकै समुद्रमा 3800 मिटर मुनि डुब्की लगाउँछ। अधिकारीहरूका अनुसार सरकारी निकायहरू, अमेरिकी र क्यानाडाली नौसेनाहरू र व्यावसायिक रूपमा समुद्रको गहिराईमा जाने कम्पनीहरू यो खोज अभियानमा संलग्न छन्। टाइटानिकको भग्नावशेष उत्तरी अमेरिकाको महासागरको सबैभन्दा नजिक रहेको क्यानाडाको न्युफाउन्डल्यान्डको सेन्ट जोन्सबाट 700 किलोमिटर टाढा एटलान्टिक महासागरमा छ। यद्यपि यो पनडुब्बीको खोजी अभियान अमेरिकाको बोस्टनबाट चलिरहेको छ। हराएको पनडुब्बी ओसन गेट कम्पनीको टाइटन सबमर्सिबल हो, जुन एउटा ट्रक जत्तिकै ठुलो छ र यसमा 5 जना सवार छन्। सामान्यतया यो पनडुब्बीमा आपतकालीन अवस्थामा 4 दिनसम्म अक्सिजन हुन्छ। जुन क्षेत्रमा यो खोजी अभियान चलिरहेको छ त्यो धेरै टाढा भएकाले अभियानमा कठिनाई भइरहेको पनि बताइएको छ। रियर एडमिरलले उद्धार कार्यमा संलग्न व्यक्तिहरूले यो कार्यलाई व्यक्तिगत रूपमा लिइरहेको र पनडुब्बीमा रहेका मानिसहरूलाई बचाउन हर सम्भव प्रयास गरिरहेको बताए। बेलायतका अर्बपति व्यापारी हमिस हार्डिङको परिवारले उनी पनि यो पनडुब्बीमा सवार रहेको बताएका छन्। यस्तै यसमा पाकिस्तानी व्यापारी शहजादी दाउद पनि सवार छन्। उनीसँगै उनका छोरा सुलेमान पनि छन्। 58 वर्षीय हार्डिङ एक अन्वेषक पनि हुन्। उनले न्यू फाउन्डल्यान्डमा विगत 4 दशकको सबैभन्दा भीषण जाडोको कारण 2023मा टाइटानिकमा जाने यो एक मात्र मानव मिसन हुन सक्ने पनि बताएका छन्। ओसन गेटले एक विज्ञप्ति जारी गर्दै आफ्नो पुरा ध्यान पनडुब्बीमा सवार मानिस र उनीहरूको परिवारमाथि भएको बताएको छ। हराएको पनडुब्बी कार्बन फाइबरले बनेको छ। कम्पनीको वेबसाइटका अनुसार एउटा अभियान जारी छ र जुन 2024का लागि दुई अन्य अभियान तय छन्। यो पनडुब्बीमा सामान्यतया एक पाइलट, 3 जना पर्यटक र कम्पनीको भाषामा एक कन्टेन्ट एक्सपर्ट सवार हुन्छन्। यो यात्रा न्यू फाउन्डल्यान्डको सेन्ट जोन्सबाट सुरु हुन्छ। टाइटानिकको भग्नावशेषमा पुग्न र फिर्ता आउन 8 घण्टाको समय लाग्छ। ओसन गेटको वेबसाइटका अनुसार उनीहरूसँग 3वटा पनडुब्बी छन्, तर टाइटनले मात्रै टाइटानिकको भग्नावशेषसम्म पुर्याउन सक्छ। यो पनडुब्बीको तौल 10,432 केजी छ र कम्पनीको वेबसाइटका अनुसार 13,100 फिटको गहिराईमा पुग्न सक्छ। यो पनडुब्बीमा 5 यात्रुका लागि 96 घण्टा जीवन बचाउने अक्सिजन छ। टाइटानिक आफ्नो समयको सबैभन्दा ठुलो जहाज थियो, जुन आफ्नो पहिलो यात्रा क्रममा डुबेको थियो। सन् 1912मा बेलायतबाट अमेरिका जाँदै गरेको यो जहाज बाटोमा आइसबर्गसँग ठोकिएको थियो। यस जहाजमा 2200 जना सवार थिए, जसमध्ये लगभग 1500 जनाको मृत्यु भएको थियो। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट।
अब स्पोर्ट्स न्युज। आईसीसी एक दिवसीय विश्वकप छनौट प्रतियोगिता अन्तर्गत अमेरिकाले नेपाललाई 208 रनको लक्ष्य दिएको छ। नेपालसँग टस हारेर पहिले ब्याटिङको निम्तो पाएको अमेरिकाले 49 ओभरमा अल आउट हुँदै 207 रन बनाए। उसका सायन जंगीरले not out 100 run बनाए। बलिङतर्फ नेपालका करण केसीले 4, गुलशन झाले 3, दिपेन्द्र सिंह ऐरीले 2 र ललित राजवंशीले 1 विकेट लिएका छन्। अमेरिकाले 18 रन बनाउँदा नै 4 विकेट गुमाइसकेको थियो, तर त्यसपछि भने नेपाली बलरलाई विकेट लिन हम्मे हम्मे हुँदा अमेरिकाले 207 रन बनाउन सफल भयो। अघिल्लो खेलमा विकेट लिन नसकेका सन्दीप लामिछाने आज पनि विकेट विहीन रहेका छन्। नेपालले अहिले जवाफी ब्याटिङ गरिरहेको छ। केही बेर अघिसम्म नेपालले तेस्रो विकेट गुमाएको छ। कप्तान रोहित पौडेल 16 रन बनाएर जसदीप सिंहको बलमा आउट भएका हुन्। जितका लागि 208 रन पछ्याइरहेको नेपालले 4 विकेटको क्षतिमा 170 रन बनाएको छ।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। बझाङमा भएको गाडी दुर्घटनामा सुदूरपश्चिमका कानुन मन्त्री पृथ्वीबहादुर सिंह, उनकी श्रीमती अमृता देवी र भाउजू जया देवीको मृत्यु, दुईजना घाइतेको उपचार हुँदै। बहुचर्चित कर फर्च्यौट आयोगको भ्रष्टाचार मुद्दामा चूडामणि शर्मासहित पदाधिकारीलाई 9 वर्ष जेल, विशेष अदालतद्वारा अहिलेसम्मकै सबैभन्दा बढी बिगो र जरिवाना निर्धारण। मापदण्ड पूरा गरेर आवेदन दिएका धितोपत्र दलाल कम्पनीलाई लाइसेन्स दिन अर्थ समितिद्वारा सरकारलाई निर्देशन, ब्रोकरको रोकिएको लाइसेन्स प्रक्रियालाई पनि अघि बढाउन सुझाव। टाइटानिक जहाज हेर्नका लागि गएको पानडुब्बी अचानक बेपत्ता, एटलान्टिक महासागरमा बेलायती अर्बपति सहित 5 जना सवारको खोजी कार्य जारी। र जिम्बाब्वेमा जारी एक दिवसीय विश्वकप छनौटमा अमेरिकाले नेपाललाई दियो 208 रनको लक्ष्य, नेपालले जवाफी ब्याटिङ गर्दै।
ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।